80 केजी अथवा 100 केजीको मान्छे 60 केजीमा झर्नको लागि कति मन्थ अथवा वर्ष लाग्छ र कस्तो खालको डाइट प्लान गर्यो भने चाहिँ उहाँहरू इजिली घट्न सक्नुहुन्छ त?
हजुर।
Okay, cheers.
Cheers.
Okay हरिजी, धेरै धेरै स्वागत छ।
हजुर, धन्यवाद।
फर्स्ट क्वेसनबाट सुरु गर्न चाहन्छु। धेरैजनाको एकदमै धेरै क्वेसन हो यो। मलाई चाहिँ घरमै बसी बसी 5देखि 6 केजी घट्नु छ एक महिनाभित्रमा।
हजुर हजुर।
मलाई जिम जाने समय छैन, सो मैले घरमा के के गरेँ भने चाहिँ एक महिनामा 5देखि 6 केजी घट्न सक्छु त भन्ने खालको क्वेसन्स धेरैजनाको छ। यसको एन्सर के हुन सक्छ?
अब सिम्पल छ। अब घरमा अब युजली मान्छेहरू बिहान मर्निङ वाक गर्न सकिन्छ होइन, स्पेसली एटलिस्ट 45देखि 1 आवर मर्निङ वाक फ्रेस आवरमा। अब अर्ली मर्निङमा उठ्यो, अब डेली अब स्लिपिङ हेबिट र अब बिहान उठ्ने हेबिट पनि टाइम टेबल मिलाउनु पर्छ। अब त्यसले गर्दा मेटाबोलिजम बुस्ट हुने पनि सँगसँगै भइहाल्यो। प्लस अब हामीले चाहिँ हेल्दी खाना के छ, नर्मल्ली सबै हाम्रो पाउने कुराहरू भनेको चाहिँ भेजिटेबल्स आइटम अलिकति बेसी फोकस गर्नु पऱ्यो। स्पेसली अब काउलीफ्लावर भयो, क्याबेज भयो, क्यारेट भयो, अब ग्रिन भेजिटेबल्स भनौँ न, अब ग्रिन सलाद भनौँ होइन। अनि राइसको पोर्सन पनि अब राइस खाँदै खान नहुने पनि होइन, राइस पनि ठिक्क खानु पऱ्यो। अब नर्मल्ली स्मल बाउल एक बाउल भए पुग्छ। त्योसँग अब दालहरू बढी पिउनुहोस्, अब प्रोटिन कन्टेन्ट बेसी पुऱ्याउनु। अब नर्मली अब भेजको लागि अब राजमा छ, टोफू छ, अप्सन छ। अब नन भेजको लागि त अब एग वाइट पनि हुन्छ, अब चिकन ब्रेस्टहरू भयो, अब नर्मल चिकनै भयो। सकभर ओइल कम युज गर्नु पऱ्यो, अनि सुगर अभोइड गर्नु पऱ्यो, अनि बाहिरको जङ्क फुड अभोइड गर्नु पऱ्यो, स्पेसली डिप फ्राई होइन। अनि डेली अब कति क्यालोरी अब भनौँ नापेर पुरै खानु पर्दैन होइन, 3 time 4 time meal plan गऱ्यो होइन। म बिहान मर्निङ ब्रेकफास्टमा अब नर्मल्ली अब वार्म वाटरसँग भनौँ न अब कागती पानी राखेर खाने कि के खाने त्यो खाँदा भयो। त्योसँगै अब ओट्सहरू छ, त्यसमा फाइबर पनि आयो। अब त्यसले फाइबर अलिकति बेसी भएको डाइजेस्ट हुन टाइम लाग्छ, भोक लाग्दैन चाँडै, त्यसले गर्दा खाना पनि कम खाइन्छ। अनि सँगसँगै अब एक्सर्साइजको अब जिमै जानुपर्ने जरुरी छैन, बिहान आफूले अब 1 आवर जति मर्निङ वाक गरे पनि भयो। त्यसपछि अब घरभित्रै नर्मल अब होम एक्सर्साइज पनि हुन्छ होइन। डे टु डे लाइफमा चाहिँ अब एटलिस्ट मैले यति खाइरहेको छु, यतिसँग चाहिँ मैले बर्नआउट गरिरहेको छु भन्ने चाहिँ हुनु पऱ्यो त्यसमा चाहिँ।
भनेपछि यो कुराहरू पालना गर्यो भने चाहिँ हामी घरमै बसेर 5देखि 6 केजी घट्न सक्छौँ।
अफकोर्स कठिन छ।
कति धेरै मान्छेहरू हुनुहुन्छ जो मान्छेको तौल चाहिँ 80 केजी भन्दा पनि बढी छ, उहाँलाई चाहिँ 60 केजीमा झर्नु छ होइन।
हजुर हजुर हजुर
सो अब 80 केजी अथवा 100 केजीको मान्छे 60 केजीमा झर्नको लागि कति मन्थ अथवा वर्ष लाग्छ र कस्तो खालको डाइट प्लान गर्यो भने चाहिँ उहाँहरू इजिली घट्न सक्नुहुन्छ त?
हजुर। अब इजिली भन्दा पनि अब वेल डिसिप्लिन हुनु पऱ्यो, कन्सिस्टेन्सी त चाहिन्छ। अब 100 केजीको मान्छेलाई 60 केजीमै त पोसिबल नहोला होइन। अब त्योभन्दा पनि उसको हाइट अनुसार पनि फरक पर्छ होइन। अब बडी स्ट्रक्चर कस्तो छ, अब हाइट ठुलो छ, बिग बोन्स छ, फ्रेम ठुलो छ, 60 केजी हुँदाखेरि एकदमै धेरै लिन पनि देखेला होइन, उसको नराम्रो पनि देखेला होइन, अनहेल्दी पनि देखेला एकदम स्किनी हुँदाखेरि होइन।
नराम्रो पनि देखेला।
ठिकै छ, तपाईँले भने जस्तै 20 केजी 30 केजी घटाउनु अपडाउन गर्नलाई गाह्रो होइन। अब त्योसँग एकदम स्ट्रिक्ट डाइटमा चाहिँ बस्नु पऱ्यो। अब डेली 2 आवर्स वर्कआउट गर्नै पऱ्यो, कार्डियो गर्नु पऱ्यो, कार्डियोभ्यास्कुलर हुनु पऱ्यो होइन। सँगसँगै अब वेट लिफ्टिङ पनि हुनु पऱ्यो। अनि स्पेसली अब स्ट्रिक्ट डाइट प्लानमा चाहिँ कसरी बसिन्छ भने तपाईँले खाएको हरेक कुरा चेक गर्नु पऱ्यो होइन। मैले कति कन्ज्युम गरिरहेको छु होइन, टोटल बोइल नै खानु पऱ्यो होइन। कहिलेकाहीँ ओइल पनि युज गर्न मिल्यो जङ्कमा, साल्ट पनि अलिकति लिमिटमा युज गर्नु पऱ्यो, सुगर टोटल अभोइड, जङ्क फुडहरू टोटल अभोइड होइन। प्रोटिन इन्टेक चाहिँ हाई गर्नु पऱ्यो। जति प्रोटिन इन्टेक हाई हुन्छ उसको बडी काउन्ट अनुसार, बडी वेटको अनुसारको प्रोटिन इन्टेक हुन्छ। हामीले एज बडी बिल्डिङ गर्दा चाहिँ होइन, अब बडी वेट 100 केजी छ भने इन्टु 2 ग्राम प्रोटिन इन्टेक हुनु पऱ्यो। अब नाप्ने अब अहिले चाहिँ गुगलमा सबै छँदैछ, एआई छ, अहिलेको त जेनेरेसन धेरै फास्ट फरवर्ड छ नि त। अब त्यो पहिला पो अब एप्रोक्सिमेटली भनेर नापिन्थ्यो, अहिले त इभन अब मैले 100 ग्राम चिकन ब्रेस्ट खान्छु भने त्यसमा 25 ग्राम प्रोटिन आयो होइन। अब 100 केजीको मान्छेले सुरु गर्दा चाहिँ एकैचोटि उसलाई त्यसरी धेरै प्रोटिन इन्टेक गर्न पनि गाह्रो होला। अनि बिस्तारै बडी वेट जति खायो त्यहाँबाट बढाउँदै गयो प्रोटिन इन्टेक होइन। अब प्लस अब सप्लिमेन्टको पनि छ, भाइटल रोस छ, अब गुड फ्याट पनि चाहियो, अब फिस ओइलहरू चाहियो, मल्टिभिटामिन्स चाहियो, अनि मेटाबोलिजम बुस्ट गर्नलाई जिङ्क, म्याग्नेजियम यिनीहरू पनि इसेन्सियल छ होइन। अब सबै कुरा मेन्टेन गरेर खायो भने 5-6 मन्थ्समा चाहिँ उसले डेडिकेटेड भएर लाग्यो भने चाहिँ मजाले गर्छ त्यति चाहिँ।
हुन्छ कि जस्तै मेरो बडी चाहिँ यस्तो छ कि पानी खायो भने पनि लाग्छ भन्ने खालको भनिराख्नु भएको हुन्छ भने कतिजनाले चाहिँ म जति खाए पनि मोटाउँदिनँ भनिराख्नु भएको हुन्छ।
हजुर हजुर हजुर।
सो मान्छेको बडीमा डिपेन्ड हुन्छ यो मोटाउने कुरा।
यो हामीले थ्री टाइप्समा हामीले डिभाइड गर्छौँ, मलाई डिपेन्ड गर्छ।
हजुर।
अब इन्डोमर्फ भयो होइन, मेसोमर्फ भयो, एक्टोमर्फ भयो क्या। अब इन्डोमर्फ भनेको चाहिँ अब पहिले नै अब अलिक गोलमोटोलवाला सेपवाला भयो, अलिकति खाए पनि उसको जसले चाहिँ इजिली फ्याट गेन गर्छ, उसको मेटाबोलिजम स्लो छ, उसको शरीरमा थोरै इन्टेक भए पनि उसको ग्लाइकोजनहरू सबै तपाईँको फ्याटमा कन्भर्ट हुने होइन। अब उसको शरीरमा चाहिँ क्यालोरी बर्न, अब उसको एक्सर्साइज पनि कम होला होइन, अब उसको बडी फ्रेम पनि अलिकति गोलमोटोल टाइपको ठुलो। अनि मेसोमर्फ भनेको चाहिँ मजौलोमा पर्छ क्या, हामी चाहिँ त्यसरी डिभाइड गर्छौँ। मजौलोको चाहिँ तपाईँको अब अलिक एथलेटिक टाइपको बडी होइन, उसले चाहिँ इजिली फ्याट पनि गेन गर्न सक्छ, मसल्स पनि गेन गर्छ, अलिकति एथलेटिक एक्टिभिटिजमा पनि अब एक्टिभ छ होइन। अनि अब एक्टोमर्फ भनेको चाहिँ एकदम दुब्लो खालको क्या, जति खाए नमोटाउने, मेटाबोलिजम एकदम हाइपर होइन।
हजुर।
अब उसले फ्याटै खाए पनि शरीरले उसको डाइजेस्ट गर्ने राम्रोसँग। अब त्यसले गर्दा अब उसको बडी टाइप कस्तो छ होइन, अब त्यही अनुसारको उसलाई चाहिँ न्युट्रिसन गाइडेन्स दिने होइन, त्यही अनुसारको उसको डाइट प्लान बनाउने। अनि अब सबैको बडी अनुसारको एउटै खाएर भएन होइन, अब कसैलाई कुन सुट गर्छ, कसैलाई कुन सुट, कसैलाई अब कार्बोहाइड्रेट छोयो कि तपाईँले भने जस्तै पानी खाएको जस्तै मोटाइहाल्छ होइन, कसैलाई अब कार्ब्स भएन भने झन् दुब्लाउँदै जान्छ होइन।
हजुर।
त्यसकै अनुसार चाहिँ अब मान्छेको बडी हेरेर त्यसरी डिभाइड गरेर गर्न सकिन्छ। अब तपाईँको पानी नै खाएर मोटाउने पनि भनेको पनि अलिकति गलत पनि भन्छु त्यो चाहिँ होइन। अब जो चाहिँ दिनभरि टेबलमा बस्छ होइन, काम छैन केही पनि, अनि अब नर्मल्ली घरमा हामीले हाम्रो अब नेपालीहरूको खाने डाइट भनौँ न 300-400 क्यालोरी नर्मल्ली इन्टेक हुन्छ एउटा अब मिलमा भनौँ न, लन्च र डिनर गर्दाखेरि त्यो 1200-1300 क्यालोरी एबोभ भइरहेको हुन्छ। अब त्यो बर्न गर्ने त ठाउँ भएन, उसले खर्च गरेन, खर्च नगरेपछि कस्तो भने अब शरीरले इनर्जी केमा युज गर्ने र फ्याटमा स्टोर गर्न थाल्छ क्या। अनि एक्सर्साइज किन नेसेसरी छ भन्दाखेरि चाहिँ हाम्रो शरीर यतिसँग ट्रिकी हुन्छ कि जुन जुन पार्ट तपाईँको मसल्स अब बडी पार्ट युज हुँदैन त्यही त्यही ठाउँमा लगेर गएर मसल्स अब फ्याट स्टोर गर्न थाल्छ क्या। जस्तै कि मान्छेको सबै ठाउँमा घट्यो, साइड बेली घटेन भन्ने युजली नर्मल क्वेसन हुन्छ नि त होइन। अब ब्याकतिर बेसी मसल फ्याट लाग्यो, अब त्यो चाहिँ कस्तो भन्दाखेरि जुन बडी पार्ट उसको कम युज हुन्छ शरीर ट्रिक गरेर त्यहीँ लगेर स्टोर गर्न थाल्छ क्या। त्यही भएर स्पेसल्ली अब हाम्रो वर्कआउट गरेर चाहिँ हरेक इच एन्ड बडी पार्टलाई टार्गेट गरेर गरिन्छ होइन। त्यही एक्सर्साइजै मात्र गरेर मात्र होइन कि अब मसल्स इन्डुरेन्स बढाउने, क्यालोरी अब बर्न गर्नेदेखि लिएर गएर प्रोटिनले अब मसल्स बिल्डअप गर्ने, अब मसल्स रिकभरी भयो होइन, धेरै कुरा फरक पर्छ। अनि प्रोटिन अब भाइटामिन्स मिनरल्सको एकदम इसेन्सियल रोल हुन्छ यसमा चाहिँ। त्यो पोसिबल छ तपाईँले भने जस्तै अब त्यो बडी वेट अनुसार मान्छेको बडी टाइप अनुसारको अब घटबड गर्ने डाइट प्लान अनुसारको त्यो जान सकिन्छ त्यसरी।
अब यो संसारमा सबैभन्दा धेरै चाहिँ मान्छेलाई दुब्लाउनु छ होला जस्तो लाग्छ कि धेरै मान्छेलाई चाहिँ कसरी हुन्छ दुब्लाउँ भन्ने जस्तो लाग्छ। तर कति मान्छेहरूको जमात यस्तो पनि छ जो चाहिँ मोटाउन चाहनुहुन्छ।
हजुर हजुर हजुर।
सो जति व्यक्तिहरू चाहिँ मोटाउन चाहनुहुन्छ नि उहाँहरूको लागि चाहिँ तपाईँ के कस्तो सल्लाह दिनुहुन्छ ताकि उहाँहरू चाहिँ सजिलै मोटाउन सक्नुहोस् एकदमै कम समयमा?
यस्तो छ, अब मेन भनेको भने नि अब यसमा पनि डाइटकै कुरा आउँछ प्लस एक्सर्साइज क्या। अब तपाईँको ल मान्छेहरू मोटाउने भन्दा नि अब तपाईँले भनेको कुरा पनि ठिक हो होइन। अहिलेको जेनेरेसनमा चाहिँ मसल्स बिल्डअपमै जाउँ, सेपमा जाउँ भनौँ न। अब 5-6 केजी पर मन्थमा भनिन्छ नि होइन। अब 2 मन्थ्सको टार्गेट राखौँ, 1 मन्थ 2 मन्थ्सको टार्गेट राखौँ, त्यसमा चाहिँ अब बेसिक अब उसले चाहिँ कार्बोहाइड्रेटको इसेन्सियल रोल हुन्छ यसमा चाहिँ। अब राइस कति टाइम खान्छ अनि उसले चाहिँ टाइम टु टाइम एटलिस्ट मोटाउने मान्छेले चाहिँ 6 मिल पर डे खानै पऱ्यो क्या। उसको मेटाबोलिजम छिटो हुन्छ होइन, उसले क्विक डाइजेस्ट गरेर जान्छ शरीरले।
भनेपछि भात धेरै खानु पर्यो,
भातै मात्र होइन, त्यसमा अब पोट्याटो आउला, कार्बोहाइड्रेट चाहियो, पोट्याटो होला, त्यसमा होल ग्रेन होला होइन, अब गुड कार्ब्सको सोर्स भनौँ न।
कार्बोहाइड्रेट धेरै खानु पर्यो।
अब त्यो मैदा यिनीहरू भनेको चाहिँ प्रोसेसमा गयो, यिनीहरू अलिक कमै खानु पऱ्यो होइन। अब राइस सँगसँगै भने नि मैले अब भेज छ भने पनि प्रोटिन कन्टेन्ट पनि पुग्नु पऱ्यो, नन भेज छ भने त्यो पनि सँगसँगै पुग्नु पऱ्यो। बट मोटाउनु छ भने चाहिँ कार्बोहाइड्रेटलाई अलिकति बेसी फोकस गर्नु पऱ्यो।
भनेपछि जति व्यक्तिहरू चाहिँ मोटाउन चाहनुहुन्छ उहाँहरूले चाहिँ आजबाट कार्बोहाइड्रेट चाहिँ धेरै खानुपर्ने हुन्छ।
कार्बोहाइड्रेट पनि खानु पऱ्यो, प्रोटिन इन्टेक पनि पुग्नु पऱ्यो।
हजुर।
जस्ट एटलिस्ट 6 मिल्समा डिभाइड गरौँ न, किनभने अब उहाँहरूको एपेटाइट कम होला, दुब्लो भएपछि अभियसली एपेटाइट अलिक कमै हुन्छ होइन। त्यही भएर बरु त्यसलाई पोर्सन पोर्सनमा डिभाइड गऱ्यो, अब बिहानदेखि बेलुकासँगमा चाहिँ 6 मिलसँग चाहिँ खानु पऱ्यो भनौँ न।
अहिले चाहिँ धेरैजना दुब्लाउनको लागि चाहिँ जिम जोइन गरिराख्नु भएको छ होइन?
हजुर हजुर
सो जिम जानेको जमात एकदमै धेरै छ अहिलेको टाइममा।
हजुर।
सो तपाईँ चाहिँ हेल्दी हुनको लागि अथवा राम्रो तरिकाले दुब्लाउनको लागि जिम जोइन गर्ने सल्लाह दिनुहुन्छ अर घरमै बसेर पनि तपाईँहरूले मजाले हेल्दी वेमा दुब्लाउन सक्नुहुन्छ भन्ने खालको सल्लाह दिनुहुन्छ? यो दुईटा मध्ये कुन सल्लाह तपाईँ दिनुहुन्छ?
यस्तो छ, अब मान्छेहरूले चाहिँ अब जिम कसैलाई अब जिम चुज गर्नुहुन्छ होइन, म दुब्लाउनु सँगसँगै बडी वेट मेन्टेन गर्छु, मसल सेप लिएर आउँछु होइन, उहाँहरूलाई जिम बेटर प्लेस हो भन्छु। किनभने अब हरेक मसल्सको लागि each and every isolated exercise पनि हुन्छ, कम्पाउन्ड एक्सर्साइज पनि हुन्छ होइन, प्लस मसल सेपमा पनि आउने भयो। अनि अब घरमा बसेर पनि सकिन्छ, नसकिने होइन। अब घरमा पनि तपाईँले अब प्रपर डाइट मेन्टेन गर्नुहुन्छ, मर्निङ योगा गर्दा पनि भयो, अनि स्पोर्ट्स एक्टिभिटिज जुनमा गर्दा पनि भयो, त्यो प्रब्लम भएन। अब मान्छेको गोल अनुसार अब कसैलाई मसल्स मनपर्छ, मलाई मसल्स बिल्डअप गरेर वेट लस गर्छु भन्यो भने जिम बेटर चोइस होइन। मलाई मस्कुलर बन्नु छैन, मलाई एटलिस्ट एथलेटिक भनेपछि मलाई अब एज अ भनौँ हाम्रो फुटबल प्लेयरहरू भयो, बास्केटबल प्लेयरहरू, उहाँहरू अब कार्डियो बेसी हुन्छ भनौँ न, जगिङ गर्ने, मर्निङ वाक गर्ने, त्यसरी पनि गर्न सकियो। मान्छेको गोल अनुसार डिपेन्ड गर्यो। अब स्पेसल्ली मसल्स गेन गर्नेहरूलाई चाहिँ जिम बेटर भन्छु।
भनेपछि आफ्नो बडीलाई पर्फेक्ट फर्ममा ल्याउनको लागि चाहिँ जिम चाहिँ बेटर भयो।
जिम बेटर अप्सनमा गयो।
सो तपाईँले एज अ पर्सन हेर्दाखेरि चाहिँ कस्तो खालको जमात धेरै देख्नुहुन्छ?
हजुर,
जिम जाने जमात धेरै देख्नुहुन्छ कि घरमै बसेर चाहिँ वेट लस गर्ने जमात धेरै देख्नुहुन्छ?
अहिले चाहिँ जिमबाट नै कन्टिन्यू गरेर वेट लस गरेर आफू मेन्टेनमा गर्ने जमात बेसी देखिन्छ। अब किनभने मान्छेहरू घरमा गर्दाखेरि अलिकति मोटिभेसन फ्याक्टर पनि कम होला होइन, अलिकति एक्लै भएपछि अल्छी पनि हुन्छ होइन। त्यसैले म्याक्सिमम् मान्छे चाहिँ अहिले जिममै इन्भल्भ छन् भनौँ न। जिममा पनि अब भेराइटिजहरू छन्, अब जुम्बाहरू छन्, बक्सिङ छन्, एरोबिक्सहरू छन् होइन, डिफ्रेन्ट डिफ्रेन्ट त्यो जर्नलमा मान्छेहरू गरिरहेछ।
अहिले चाहिँ धेरै कुराहरू छ कि वेट घटाउनको लागि, जस्तै जिम छ, जुम्बा छ, योगा छ होइन।
हजुर हजुर।
तपाईँले चाहिँ पर्सनली सजेसन दिँदाखेरि, पर्सनली मान्छेहरूलाई एडभाइस गर्दाखेरि चाहिँ कुन चाहिँ बेटर हुन्छ? हेल्दी वेले वेट घटाउनको लागि जिममा आएर ठुला ठुला फलामहरू उचाल्दा बेटर कि मजाले सास प्रश्वास लिएर योगा गर्दा बेटर कि अथवा उफ्रिएर जुन गरेको एक्सर्साइज छ जुम्बा त्यो गर्दा बेटर त?
त्यो एजमा पनि डिपेन्ड गर्छ होइन। अब मैले सजेसन गर्दाखेरि म एज अ अब यो भनौँ न as a fitness instructor, personal trainer पनि भएँ, सर्टिफाइड पनि भएँ। कस्तो छ भनेदेखि जिममा हामीलाई अलिकति अब स्पेसिफिक अब हाम्रो धेरैवटा तपाईँको भेराइटिजहरू छन् होइन। अब तपाईँको मान्छेको अब एज अनुसार अब कसैलाई धेरै उफ्रिन नहुने पनि होला हेल्थ वाइज होइन, अब कसैको जोइन्ट प्रब्लम होला होइन। त्यसले गर्दाखेरि चाहिँ अब मैले सजेसनमा चाहिँ बरु जिममा धेरै ठुल्ठुलो उचाल्न पर्छ भन्ने छैन होइन, एटलिस्ट कार्डियो गर्नु पर्यो होइन, त्यो सँगसँगै मसल्सलाई इन्भल्भ हुने एक्सर्साइजहरू हुनु पर्यो होइन। म चाहिँ इजी वे चाहिँ जिम नै भन्छु अहिलेको लागि चाहिँ।
धेरैभन्दा धेरै मान्छेहरू चाहिँ अहिले आफ्नो बडीलाई लिएर एकदमै कन्सियस हुनुहुन्छ होइन।
हजुर हजुर
सो तपाईँले धेरैजना युवावर्ग देख्नु भएको होला।
हजुर।
तपाईँले चाहिँ केटा र केटीमा को चाहिँ बढी आफ्नो हेल्थलाई लिएर म चाहिँ घट्नुपर्छ अथवा म चाहिँ हेल्दी बन्नुपर्छ, मैले चाहिँ बबाल बडी बनाउनुपर्छ भन्ने कन्सियस चाहिँ केटा बढी भेट्नुभयो कि केटी?
अहिलेको सिचुएसनमा अब अहिले कन्टेक्समा हेर्दाखेरि चाहिँ केटाहरू बेसी छन् भनौँ न। अब यङ्स्टरहरूदेखि लिएर गएर इभन अब अहिले एससी स्टुडेन्टहरू पनि जति पनि जिम जोइन गरेको सबै म्याक्सिमम् अब बोइजहरू नै आउँछन् होइन। उनीहरूलाई चाहिँ अब अहिले कसो भने अब अलिकति यो सोसल मिडियाले गर्दा पनि होला होइन, अनि प्लस अब हाम्रो यो अब जति पनि यो एक्टर एक्ट्रेसहरू छन् होइन, उनीहरू अब अलिकति बडी मेन्टेन भएर अहिले त्यो ट्रेन्डमा गइरहेको भएर चाहिँ बोइजहरू नै बेसी आइरहेका छन्। म सर्टेन यतिसम्मको लिमिट मात्रै म जान्छु भनेर आइरहेको हुन्छ।
धेरैजनाले चाहिँ आफ्नो बडीलाई घटाउनको लागि अथवा दुब्लाउनको लागि भनौँ न, नुन टोटली नखाने, सुगर टोटली नखाने र भात खाँदै नखाने, यो मैले धेरै सुनेको छु।
हजुर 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 हजुर
यो चाहिँ मैले सेलिब्रेटीहरूको धेरै सुनेको छु कि नुन नखाएको कति महिना भइसक्यो, चिनी त छोएको पनि छैन, भात नखाएको पनि कति वर्ष भइसक्यो भन्नेहरूको जमात एकदमै धेरै छ।
हजुर हजुर।
के चाहिँ यो अब डेली लाइफमा खाने यो चिजहरूलाई अभोइड गर्दा साँच्ची नै घटिन्छ, साँच्ची नै दुब्लाइन्छ?
दुब्लाइन्छ, नदुब्लाउने भन्ने कुरा होइन, तर हेल्दी वे भएन भन्ने कुरा हो। सुगर चाहिँ सकभर नलिँदै बेटर भन्छु म पनि होइन। सल्ट सोडियम अलिअलि चाहिन्छ, कार्बोहाइड्रेट पनि चाहिन्छ। इभन कार्बोहाइड्रेट भनेको तपाईँको इभन हाम्रो ब्रेन फङ्सनको लागिसँग चाहिने कुरा हो, यो कम्प्लिटली बन्द गर्ने कुरा त भएन होइन। अब घटिन्छ, त्यसले रिजल्ट त राम्रै आउँछ, क्विक पनि आउला होइन। तपाईँको शरीरमा अब कार्बोहाइड्रेट गएर फ्याटमा चेन्ज हुनु, त्यसपछि बल्ल फ्याट बर्न गरेर इनर्जी आउने हो शरीरमा होइन। अब त्यो प्रोसेसलाई नै स्किप गरिदिएपछि शरीरमा भएको फ्याटलाई नै बर्न गर्ने भयो। अब त्यो हेल्दी वे होइन, तर रिजल्ट चाहिँ आउँछ, नआउने होइन। त्यो अहिले तपाईँको ट्रेन्ड छ क्विक गर्न पऱ्यो भने त्यो गर्ने भनेर, तर अलिकति केही न केही त्यसको अब ब्याड साइड पनि होला भन्छु म चाहिँ त्यसमा चाहिँ।
चिनी चाहिँ अभोइड नै गर्दा हुन्छ, यो चाहिँ राम्रो नै होइन भन्नुभयो होइन।
हजुर हजुर हजुर
सो चिनी चाहिँ अब हाम्रो डेली लाइफमा युज हुन्छ, जस्तै बिहान उठ्ने बित्तिकै चिया, त्यसपछि हामी चिनी मिसाएको धेरै कुराहरू खान्छौँ, अनि त्यसपछि ठुलो ठुलो कुराहरू हुँदाखेरि त एकदमै मिठो खाले लड्डुहरू जुन चाहिँ चिनीबाट बनेको हुन्छ, रसबरी खान्छौँ।
हजुर स्विट्स हजुर
हजुर, सबैजनाको एकदम फेभरेट हो। धेरैजनाले त जेरी यति मिठो मानेर खानुहुन्छ कि जेरीमा कति धेरै सुगर हुन्छ, कोका कोलामा पनि धेरै सुगर्स हुन्छ होइन।
हजुर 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 हजुर
सो यस्तो मिठो चिज तपाईँले नराम्रो भनिसक्नु भएको छ होइन, कसरी छोड्न सकिन्छ अथवा यो चाहिँ किन हानिकारक छ त सुगर?
हजुर हजुर। अब सुगर तपाईँको बडीको ग्लाइकोजनसँग डाइरेक्ट इन्भल्भ भयो होइन।
हजुर,
अब कस्तो छ भने ग्लुकोज लेभल पनि बढ्यो, त्यो हुने बित्तिकै मेटाबोलिजम पनि स्लो हुन थाल्यो, अननेसरी वेट गेन हुने होइन, ब्लड सुगर बढ्ने होइन, इभन त्यसले हार्टमासँग नराम्रो एफेक्ट गर्यो होइन। त्यही भएको भएर चाहिँ अब कस्तो छ भनेदेखि सुगर भनेर डाइरेक्ट हामीले सुगर अब नर्मल्ली हामी चिया खान्छौँ, चियामा सुगर राख्छौँ होइन, कफी खान्छौँ कफी राख्छौँ, त्यति मात्र बन्द गरौँ न अहिलेको लागि। फर्स्ट कुरा चाहिँ कम्प्लिटली छोड्ने भन्दा पनि बिस्तारै त्यहाँबाट सुरु गरौँ। पछि पछि भएपछि नर्मल्ली हामीले अब फ्रुट्सबाट पाउने सुगरले पनि हामीलाई इनफ हुन्छ होइन। अब स्विट्स कहिले काहीँ खाइन्छ, त्यो रेगुलर त खाँदैन मान्छेले कहिले पनि, अनि बिस्तारै बिस्तारै त्यसलाई कट अफ चाहिँ गर्न सकिन्छ। तपाईँको इभन स्किनको लागिसँग अब राम्रो होइन सुगर चाहिँ होइन। मान्छे अहिले यङ देखिनको लागि उ गर्नको लागि जति पनि अब स्किन केयरहरू गरिरहेको छ नि होइन, सिम्पल भनौँ न साल्टको अब युज एक्सेसिभ नराख्ने, एकदम लिमिटमा राख्ने, सुगरलाई एभोइड गर्ने होइन, ओइल अलिकति तपाईँको ओइललाई पनि अलिकति लिमिटमै राख्यो भने चाहिँ मान्छेको त्यत्तिकै त्यो फरक परि नै हाल्छ क्या त्यसले गर्दा।
भनेपछि जतिजनाले चाहिँ स्किन केयर गर्नुहुन्छ उहाँहरूले स्किन केयर कम गर्दा पनि हुन्छ, तर खानेकुरा चाहिँ एकदमै राम्रोसँग ध्यान दिनुपर्ने हुन्छ है त।
हजुर, खानेकुरा मिलाउनु पऱ्यो। हजुर हजुर।
सो अहिलेको युवावर्गहरूमा तपाईँले चाहिँ यो साल्ट अभोइड गर्नुभएको, सुगर अभोइड गर्नुभएको चाहिँ कतिको भेट्नुहुन्छ, ताकि म सुगर र साल्ट चाहिँ छुँदा पनि छुँदिनँ भन्ने जम्मा चाहिँ कतिको छ?
सुगर चाहिँ अभोइड गर्ने प्रायः जस्तो भेटिन्छ होइन, त्यो भनौँ न इन 10%मा 6-7 भेटि नै रहेको हुन्छ होइन। तर साल्ट चाहिँ प्रायः जस्तोले छोड्दैनन्, साल्ट खाइ नै रहेको हुन्छ। त्यो अब स्पेसिफिक अब कुनै उसलाई अब सर्टेन डेजमै घटाउनु छ मलाई भने चाहिँ साल्ट पनि बन्द गरेर हुन्छन्। जस्तै कि अब 5-10 डेजमा मलाई 4-5 केजी नै लस गर्नु छ भने चाहिँ सोडियम इन्टेक बन्द गर्ने बित्तिकै तपाईँको अब शरीरमा वाटर एब्जर्प्सन पनि कम भयो, वाटर वेट फ्याटै बर्न पनि होला अलिअलि, वाटर वेट पनि जान्छ, त्यसले गर्दाखेरि मान्छेले चाहिँ साल्ट पनि बन्द गरि नै रहेको हुन्छ।
बिहानको ब्रेकफास्टदेखि लिएर खानादेखि लिएर खाजादेखि लिएर डिनरसम्ममा कस्तो खालको पर्फेक्ट डाइट प्लान गर्यो भने चाहिँ मान्छे हेल्दी हुन्छ र उसको चाहिँ वेट पनि राम्रो हुन्छ?
हजुर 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 हजुर
सो यो क्वेसनको एन्सर चाहिँ के रहन्छ? हाम्रो पर्फेक्ट डाइट प्लान मर्निङदेखि नाइटसम्म चाहिँ के के गर्नुपर्छ त?
हजुर। नाइटसम्मको लागि अब सिम्पल छ। अब यसमा मर्निङ अब एउटा हेल्दी ब्रेकफास्ट होस् होइन, त्यसमा ओट्स मिलहरू होला, अब सँगसँगै अब गुड फ्याट पनि चाहियो, प्रोटिन पनि चाहियो, दुइटा होल एग होला त्यसमा, त्यो पनि राख्न सकियो होइन। अब सिजनेबल फ्रुट्स, अब अलिकति मर्निङमा चाहिँ कार्बोहाइड्रेट फोकस गर्न पऱ्यो होइन, त्यसमा बनाना राख्न सकियो होइन। अब त्यति भएपछि नर्मल एउटा मर्निङ ब्रेकफास्ट कभर भयो होइन। अनि अब तपाईँको त्यो सँगसँगै अब लन्चमा भनौँ न, लन्चमा नर्मल्ली अब हामीले खाने भनेको त्यो दाल भात नै हो, त्यसमा अलिकति एड गरौँ, भातलाई अलिक कम गरौँ होइन। त्यसमा चाहिँ अब गेडागुडी छ भने गेडागुडी थप्न सकियो, अब भेजलाई अब तोफु थप्न सकियो, अब सोया चङ्क्स थप्न सकियो, त्यो पनि लिमिटमा चाहियो होइन। अब कति पोर्सनमा खाने हो होइन। सपोज तपाईँलाई फर एन एक्जाम्पल चाहिँ अब मैले चाहिँ म ननभेज छु, म चाहिँ अब तपाईँको लन्चमा चाहिँ सर्टेन 200 ग्राम्सको राइस राख्छु, दाल एउटा पोर्सन राख्छु, त्यसमा चाहिँ 200 ग्राम्सको चिकन ब्रेस्ट भयो होइन, त्यसमा सलाद पनि इन्भल्भ भयो। अब त्यो एउटा अब दिउँसो स्न्याक्समा पनि अब 4-5वटा एग वाइट्स, फ्रुट्स होइन, थोरै नट्स, आलमन्ड खान सकियो, 4-5वटा तपाईँको पिस काजु नै खान सकियो होइन, त्यसले एउटा स्न्याक्स कभर गर्यो क्या। अनि बेलुका अब वर्कआउट गरिन्छ भने वर्कआउट गरियो, त्यसपछि अब तपाईँको डिनरमा पनि तपाईँको अलिक डिनरमा चाहिँ राइसलाई अझ कम गर्दा पनि भयो, 100 ग्राम जस्तो तपाईँको राइस राख्यो, त्यसमा अब फिस खाँदा पनि भयो, त्यो पनि सकभर खाइन्छ भने तेल कम युज गरौँ, बोइलै खाऊँ होइन। अब ग्रिन सलाद भयो। अब लास्टमा अब बिफोर नाइट पनि प्रोटिन इन्टेक अलिकति भयो भने अब अहिले सबैलाई पोसिबल नहोला, तर अब भनौँ न, अब प्रोटिन इन्टेक गर्दाखेरि चाहिँ मान्छे एक्स्ट्रा सप्लिमेन्ट लिन्छ नि, त्यो पनि लिन सकियो। अनि नर्मल्ली डे टु डे लाइफमा चाहिँ नर्मल 80 केजीको मान्छेलाई एराउन्ड 80 ग्राम जस्तो प्रोटिन इन्टेक भयो भने उसलाई डे टु डे लाइफमा एज अ हेल्दी डाइट प्लानमै गयो क्या त्यसमा चाहिँ।
धेरैजनाको प्रब्लम सुनाउन चाहन्छु होइन।
हजुर हजुर
सो उहाँहरूको चाहिँ तौल बढ्दासँगै पेट चाहिँ एकदमै धेरै बढिरहेको हुन्छ कि बडीको अरू पार्ट भन्दा पनि पेट चाहिँ एकदमै ठुलो।
हजुर
स्पेसल्ली मैले चाहिँ यो चाहिँ मेलहरूमा देखेको छु, 40 प्लसको मेलहरूमा चाहिँ पेट लास्टै ठुलो अनि अरू बडी स्ट्रक्चर्समा चाहिँ ठिक ठिकै मासु लागेको।
हजुर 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 हजुर।
सो स्पेसल्ली पेटलाई घटाउने कुनै एक्सर्साइजहरू हुन्छ अर डाइट प्लानमै जान सकिन्छ, कसरी चाहिँ घटाउने त?
अब एब्डोमिनलको लागि पनि एक्सर्साइज हुन्छ होइन, त्यो पनि गर्नु पऱ्यो। विकमा 3-4 टाइम्स त्यो पनि गर्नु पऱ्यो, कार्डियो पनि गर्नु पऱ्यो। स्पेसली तपाईँले भने जस्तै 40 एबोभ, अब यसमा चाहिँ मेन हाम्रो तपाईँको काम भनेको हाम्रो हर्मोन्सले हो है। अब केटा मान्छेमा टेस्टोस्टेरोन हर्मोनको एकदम इसेन्सियल रोल हुन्छ है। अब जति पनि एज बढ्दै जान्छ टेस्टोस्टेरोन हर्मोन कम हुँदै जान्छ। यसले चाहिँ हाम्रो शरीर, टेस्टोस्टेरोन हर्मोनको मेन काम भनेको चाहिँ अब तपाईँको मान्छेलाई इनर्जी दिनेदेखि लिएर गएर शरीरको फ्याट बर्न गर्ने, मसल्स स्टोर गर्ने क्यापेसिटी बढाउने हो। अब एज अनुसार त्यो पनि कम हुँदै जान्छ। अनि त्यही भएको भएर चाहिँ मान्छे त्यसपछि डाइटमा ध्यान दिँदैन त्यसपछि होइन। उसले चाहिँ अब एज अनुसार अब वेट गेन गर्न त गर्ने, अब कार्बोहाइड्रेट कति लिमिटमा खान्छ उसले होइन। मलाई भने नि होइन, जस्तै अब हाम्रो कुरो त्यही आयो, अब कार्बोहाइड्रेटमा त धेरै खाएर वेट गेन हुन्छ, म कार्ब्समा त धेरै खान्छु भएर भएन। अब एज अनुसार चाहिँ उसले चाहिँ प्रोटिनलाई अलिकति बेसी फोकस गर्नु पऱ्यो, कार्बोहाइड्रेटलाई लिमिट गर्नु पऱ्यो। अनि अब ड्रिङ्क्स यताउति ब्याड हेबिट छ भने त्यो पनि छोड्दै जानु पऱ्यो बिस्तारै होइन। प्लस अब एक्सर्साइजमा चाहिँ अलिक ध्यान दिनु पऱ्यो। अब मेन भनेको चाहिँ वेट गेन गर्ने भनेर मान्छे चाहिँ म वेट गेन गर्छु, म जङ्क खाए पनि हुन्छ, मलाई मैदाबाट बनेको खाए पनि हुन्छ, म बर्गर खाए पनि हुन्छ, अथवा मोमै खाए पनि हुन्छ, जे गर्दा पनि वेट गेन नै गर्नु हो। त्यो चाहिँ अनहेल्दी गेन भयो क्या। त्यसले चाहिँ वेट गेन भयो, तर के त्यसले चाहिँ सँगसँगै फ्याट गेन पनि धेरै भइदियो क्या।
हजुर, तर वेट गेन चाहिँ हुन्छ।
अनि त्यसलाई चाहिँ गुड कार्ब्समा खानु पऱ्यो, अनि प्रोटिन इन्टेक पनि पुग्नु पऱ्यो होइन, एक्सर्साइज हुनु पऱ्यो। हतार गरेर जस्तै कि म 5-7 किलो बढाउँछु भनेर गर्दाखेरि अभियसली त्यो मसल्स मान्छेको क्यापेसिटी हुँदैन नेचुरल वेमा कि म 5-7 किलो मसल्स गेन गर्छु महिनामा भनेर। त्यही भएर फ्याटकै धेरै गेन हुने चान्सेस चाहिँ त्यसमा चाहिँ हो।
धेरैजनाले भनिराख्नु भएको हुन्छ मोटाउन एकदमै सजिलो छ, दुब्लाउन चाहिँ एकदमै गाह्रो छ।
हजुर हजुर।
सो तपाईँ चाहिँ के भन्नुहुन्छ, मोटाउन एकदमै सजिलो र दुब्लाउन गाह्रो साँच्ची नै हो?
होइन, त्यो मान्छेको त्यो डाइटमा ध्यान दिनुहोस्, कन्सिस्टेन्सी र डिसिप्लिनमा बस्ने गाह्रो मान्छे होला त्यस्तो हो होइन। अब गाह्रो छ नेपालमा भनौँ न, अब अफिस लाइफ गर्नेहरूलाई पनि अब मिल बक्स बोकेर हिँड्न गाह्रो छ। अब कस्तो छ भने हेल्दी मिल बक्स मलाई ल्याइदिए अर्डर गर्छु भनेर रेस्टुरेन्टहरूले इजिली अभाइलेबल छैन नि त, त्यसले गर्दाखेरि हो। अब कस्तो हुन्छ भने अब अफिसमा बिहान लन्च गरेर गएको हुन्छ, दिउँसो खाजा स्न्याक्स के खाने भने इजिली मोमो चाउमिन त्यो स्यान्डविच हुन्छ, त्यसले गर्दाखेरि हो। न त त्यस्तो गाह्रो होइन। अब प्रपर डाइटमा बस्छु म, मिल घरबाटै बोक्छु होइन, म बोइल फुडहरू बोक्छु, भेजिटेबलहरू बोक्छु होइन, त्यसरी बोक्छु भन्नेहरूलाई अब वेट लस गर्न पनि गाह्रो भएन। अब गेन गर्नेहरूलाई पनि अब म भने नि होइन 6 मिल पर डे होइन, अब उसलाई कति क्यालोरी चाहिन्छ उसले मोनिटर चाहिँ गर्न सक्नु पऱ्यो होइन। अब अहिले त सबै कुराबाट हेल्प लिन सकिन्छ, एआईबाट लिन सकिन्छ, गुगलबाट लिन सकिन्छ होइन। अब कति खाइरहेको छु त्यो इन्टेक, अब मेरो एउटा मिलमा एउटा नोट डाउन चाहिँ गर्नु पऱ्यो, मैले डेली यति खाइरहेको छु, उसले 1 विक 2 विक्स त्यो हेर्नु पऱ्यो, यसले कस्तो चेन्जेस आउँछ आउँदैन, म मोटाइरहेको छु छैन। त्यो सँगसँगै उसले मोटायो भने ठिकै छ, त्यही कन्टिन्यू गर्ने होइन। अब अनि मोटाएन भने फेरि त्यसमा थोरै कार्बोहाइड्रेट एड गर्न सक्यो, त्यसरी पनि सक्यो मोटाउनलाई चाहिँ क्या। हजुर नमस्कार सबैलाई, मेरो नाम चाहिँ हरि थापा हो। म चाहिँ फिटनेस लाइनमा लागेको चाहिँ एराउन्ड 15 इयर्स जस्तो भयो। म चाहिँ इन्टरनेसनल सर्टिफाइड पर्सनल ट्रेनर र न्युट्रिसनिस्ट पनि हो। अब अहिले चाहिँ म फिटनेस लाइनमा नै इन्भल्भ छु, प्लस बडी बिल्डिङ कम्पिटिसनहरूमा पनि इन्भल्भ भइरहेको छु होइन। अब नेसनल लेभलको चाहिँ खेलिरहेको छु, म लास्ट इयरसँग चाहिँ कम्पिट गरिरहेको थिएँ। अब यसपालि चाहिँ अब नेक्स्ट गेम आउँदैछ। अब जे होस् fitness line as a passion hobby भएको भएर चाहिँ स्पेसली यसमै छु। अब बिसाइड यो चाहिँ पार्ट टाइम भनौँ कि अब फुल टाइम नै भनौँ होइन, अरू चाहिँ अब बिजनेसहरूमा पनि इन्भल्भ छु। हजुर thank you.
हस्, thank you so much, thank you.
हजुर thank you.